Hello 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 guys, welcome to my new day new भ्लगमा guys. आज भ्लग भन्दा नि मैले चाहिँ अब यो उबर भन्ने चिज आएको छ अरे के, उबर। यो उबर कसरी डाउनलोड गर्ने होइन, अब मलाई पनि थाहा छैन गाइज होइन। अब तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा छैन होला। अब तपाईँहरूले अब कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ म देखाउने छु गाइज होइन। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला, लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गर्नु होला होइन। म चाहिँ उबर डाउनलोड गर्दैछु आज नयाँ, हिजोदेखि लन्च भएको हो होइन। आज अब के अरे आज दुई तारिक हो, 2 तारिक म डाउनलोड गर्दैछु होइन। हेरौँ के हुन्छ कसो हुन्छ, कति राइड लाग्छ थाहा छैन गाइज होइन। तर उबर भन्ने अर्कै फेरि के पठाउ याङ्गो इनड्राइभ जस्तै हो क्या।
के हो त्यो भने चाहिँ? पठाउ इनड्राइभले त यस्तो ओभरले उपरमा
उबरले त ओभर हुन्छ नि त, ओभर हुन्छ गाइज होइन।
ओभरै होला। गर न गर,
ल गाइज म उबर चाहिँ डाउनलोड गरेर अब कसरी के के गर्ने सबै कुरा देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त।
डाउनलोड गर्नु।
ल गाइज म त उबर डाउनलोड गर्दैछु होइन। अब यो प्ले स्टोरमा जान्छु, प्ले स्टोरमा गएर सर्चमा गएर यहाँ उबर लेख्छु होइन। उबर ड्राइभ एप्स, यो Uber driver and drive and delivery, यो युएसमा जान्छु होइन। यो इन्स्टल गर्नुपर्ने हुन्छ। यो चाहिँ टक्क इन्स्टल हुँदैछ गाइज है। 17% गयो, 31, अब छिट्टो हुँदो रहेछ त। 97 अरे 79.05 MB त रहेछ।
के हो त्यो भनेको?
कति एमबीको एप्स हो भन्ने क्या
यो चाहिँ पैसा सैसा नलाग्ने हो किन? अलिक महँगो छ।
खै अब थाहा छैन गाइज होइन। पैसा सैसा लाग्छ कि लाग्दैन थाहा छैन, तर 100% मेरो डाउनलोड भइसक्यो। अब यहाँ ओपन आउँछ होला, ओपन गर्नुपर्ने हुन्छ। यहाँ ओपनमा गएँ म होइन। ओपनमा गइसकेपछि यसरी आयो। यो लोकेसन चुज गर्नुपर्ने हुन्छ गाइज होइन। लोकेसन चुज गरेँ मैले। त्यसपछि यहाँ नम्बर जिमेलबाट पनि खोल्ने रहेछ होइन, गुगलबाट पनि खोल्दो रहेछ। यो नम्बरबाट खोल्छु है त म नम्बर हालेँ होइन, कन्टिन्यू गरेँ गाइज है।
कन्टिन्यू।
अब यहाँ आउँछ कोड नम्बर, मोबाइल नम्बरमा चारवटा कोड नम्बर आउँदो रहेछ। 6995 6995, दुईवटा नौ होइन, 95। कोड नम्बर पनि हालिसकेँ गाइज होइन। ओहो, आफ्नो इमेल नम्बर पनि हाल्नु भन्ने रहेछ यार
नाम आयो त। तिनवटा छ त मेरो इमेल जिमेल
गाइज। मैले इमेल नम्बर पनि हालेँ होइन, अनि आफ्नो नाम पनि हाल भन्यो, आफ्नो नाम पनि हालेँ गाइज होइन।
नाम आफ्नो
अनि त्यसपछि नेक्स्ट गरेँ है। I'm agree गर्नुपर्ने रहेछ गाइज होइन। अनि फेरि नेक्स्ट गरिदिएँ है। 18 वर्षभन्दा माथि हुनुपर्ने रहेछ। अनि ठ्याक्कै फेरि लोकेसनमा गएँ। अब खुल्छ कि के हो यो बाइकको के डिटेल सिटेल बिल सिल केही हाल्नु पर्दैन कि के हो है, केही देखाएन त। ल काठमाडौँ भनेको छ होइन, काठमाडौँमै राखौँ, काठमाडौँ भनेको छ, काठमाडौँमै राखौँ। अब के गर्ने, यो कार हो कि बाइक हो कि भनेको छैन। म त बाइक सेलेक्ट गरौँ होइन। अनि बाइक सेलेक्ट गऱ्यो, कन्टिन्यू गरेँ गाइज होइन। बिल बुकहरू माग्ने हो कि के हो? अब के भन्यो यहाँ,
युज प्रोफाइल के हो?
युज प्रोफाइल भन्यो है। युज प्रोफाइल फोटो राख भन्यो होला। ल आफ्नो फोटो राख भनेर चाहिँ गाइज होइन, मैले चाहिँ आफ्नो फोटो राख्छु
यतिकै खिच्न मिल्छ
गाइज। फोटो
मेरो नि आउला। त्यस्तो के एक्सन गरेर हो त्यस्तो सिम्पल जाने
गाइज मैले फोटो खिचिसकेँ होइन, फोटो अपलोड गरेँ। अब लिन्छ कि लिँदैन, लियो लियो फोटो लियो है।
लियो।
फोटो लिइसकेपछि अब के हाल्नु पऱ्यो भन्दाखेरि यो तिनवटा स्टेप हाल्नुपर्ने रहेछ गाइज होइन। एउटा फोटो भइहाल्यो होइन। नेक्स्ट चाहिँ यहाँ नेपाली ड्राइभिङ लाइसेन्स ल्याउ त, ड्राइभिङ लाइसेन्स हाल्नुपर्ने रहेछ गाइज होइन।
के तिम्रो त छैन त यो लाइसेन्स?
त्यही छ लाइसेन्स, यसैमा छ त
लाइसेन्सले के हाल्नु?
गाइज। अब म लाइसेन्स हाल्दैछु होइन। सेकेन्ड स्टेपमा लाइसेन्सको के के माग्छ हेरौँ है त। लाइसेन्सको फोटो माग्ने रहेछ गाइज है। म लाइसेन्सको फोटो हाल्दैछु है। अलि मजाले खिचेर हाल्नु पऱ्यो, घाम आउँछ होइन, राम्रोसँग देखिँदैन गाइज। मैले लाइसेन्सको फोटो पनि खिचेँ होइन, लाइसेन्सको फोटो हाल्दैछु, लिन्छ कि लिँदैन है, अलिक राम्रोसँग बुझिएको छैन क्या। लियो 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 है, लियो। अब थर्डमा नेपाल पर्सन के भन्यो, नेपाल पर्सनल भेहिकल रजिस्ट्रेसन। अब गाइज बिल बुकको पालो भएछ। अब बिल बुकको होइन, अब बिल बुकको फोटो चाहियो। बिल बुकको फोटो, बिल बुकको फोटो खिचेर हाल्नु पऱ्यो गाइज होइन। बिल बुकको फोटो त हाल्ने, कसरी हाल्ने? Take your photo of your Nepali personal vehicle registration. Bill बुकको फोटो हाल्नु भन्यो है।
मैले बिल बुकको फोटो हाल्दैछु गाइज होइन। गाइज मैले बिल बुकको फोटो चाहिँ हालेँ होइन। फोटो हालेपछि येट अर अनदर, अनि म चाहिँ यसलाई सबमिट गरिदिन्छु है त गाइज। मैले चाहिँ सबमिट गरेँ, अब सबमिट हुन्छ हुँदैन है। यो भेरिफाई, यो डकुमेन्ट भेरिफाई हुँदैछ गाइज है। ल यो पनि सबमिट भयो, रोक्नु है। ल ड्राइभिङ लाइसेन्स अझै चाहियो भनेको छ त, ड्राइभिङ लाइसेन्स मिलेन जस्तो लाग्यो है। ड्राइभिङ लाइसेन्स अलि मिलेन जस्तो लाग्यो गाइज होइन। मेरो चाहिँ ड्राइभिङ लाइसेन्स फेरि फोटो हाल भनेको छ। के हो के हो यार,
कति छ खै त मोबाइल
यत्तिकै खिचेर हाल्नु न, बुझिनु पर्ने बुझिनु त।
जुम गर्दा बुझिन्छ। त्यो कार्डै चाहियो के
गाइज ड्राइभिङ लाइसेन्स
सक्छ त
अनि अब के भने यहाँ अर्को फेरि
खै पढ्न जाने म फेरि प्रोफाइल युज गर्नु
नेक्स्ट स्टेप के भनेको छ,
यो भएन।
यो सबै अलाउ गर्नुपर्ने चाहिँ कहाँ छ त? उबर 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 डिनाइ छ नि त, अलाउ गर्नुपर्ने चाहिँ गाइज होइन। के डकुमेन्ट पुगेन, यो लाइसेन्स पुगेन छ गाइज होइन। मेरो चाहिँ
लाइसेन्स
लाइसेन्सको यो फोटो मानेन जस्तो लाग्यो, फेरि हाल भनिरहेको छ यार। लाइसेन्सको कसरी हाल्ने त यो?
अलिक जुम गर न।
यहाँ त यो Nepali driving licence has been submitted भन्छ, फेरि एकछिनपछि रातो देखाउँछ यार। बिल बुक पनि मागिरहेको छ त फेरि, कस्तो बिल मिल्दै मिल्दैन कि के हो यो?
त्यो
यो ड्राइभिङ लाइसेन्स मिलेन जस्तो लाग्यो, फेरि हाल कि हाल पनि हाल्नु गरेको छ त, के हो यो? गाइज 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 फाइनली मेरो उबर चाहिँ सक्सेस भएन होइन। अब कसरी सक्सेस भएन भन्दाखेरि खै अब थाहा छैन गाइज होइन। यो मसँग स्मार्ट लाइसेन्स छैन नि त, यो यसैले काम चलाइरहेको हो होइन, यो रसिद हो। यो त अब धेरैमा काम चलिरहेको थियो, पठाउमा पनि यही हालेको, इनड्राइभमा पनि यही हालेको, याङ्गोमा पनि यही हालेको गाइज होइन, सबैमा यही हालेको। अब यो उबरमा यो खै मिलेन भन्छ, 10-12 चोटि हालिसक्यो, अह सब्मिटै गर्दैन, सब्मिटै गर्दैन गाइज होइन।
चलेन।
अनि खै यो बिल बुकमा पनि सबमिट गरिरहेको छैन क्या, बिल बुक पनि सबमिट गरिरहेको छैन गाइज होइन। अब यो सिस्टममा समस्या हो कि मेरोमा समस्या हो थाहा छैन गाइज होइन। अब तपाईँहरूले पनि अब त्यो सिस्टम त्यही हो होइन, ठ्याक्क अब सबै डकुमेन्टहरू हाल्ने होइन, त्यहाँ भर्दै जाने, भर्दै गइसकेपछि डकुमेन्ट हाल्यो, डकुमेन्ट हाल्यो। तपाईँहरूको अब हेरौँ न स्मार्ट लाइसेन्स छ भने चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन तपाईँहरूले कमेन्ट गर्नु होला गाइज होइन। मेरो चाहिँ यो दुइटा चाहिँ दुइटै एक्सेप्ट गरेन गाइज होइन, खै के हो के हो। अब नयाँ खोज्या हो कि अब पठाउ याङ्गोमा छ यो अलरेडी होइन, त्यो भएर हो कि थाहा छैन, केही थाहा छैन गाइज होइन मलाई। अब 2-4 दिन म अब गर्दिनँ होइन, त्यसपछि फेरि ट्राई गर्छु। अब तपाईँहरूले पनि अब पहिला सुरुको स्टेप थाहा पाइसक्नुभयो होइन, डकुमेन्ट हाल्ने सिस्टम पनि थाहा पाइसक्नुभयो। अब तपाईँहरूले डकुमेन्ट हालेर तपाईँहरूको चाहिँ एक्सिभ भयो भने प्लिज कमेन्ट गर्नु होला गाइज होइन। कुन तरिकाको डकुमेन्ट हाल्दाखेरि स्मार्ट लाइसेन्सले नै भयो कि यसले भयो कि होइन, प्लिज कमेन्ट गर्नु होला गाइज होइन। मेरो त यो लाइसेन्स हाल्दा पनि भएन होइन, अनि यो बिल बुक हाल्दा पनि भएन गाइज होइन, कामै भएन गाइज। नत्र आज उबर खोलेर उबरै चलाउँछु भन्ने सोचिरहेको थिएँ गाइज, आज डिसमिस भयो। अब आज चाहिँ म अब अर्कै राइड गर्नेवाला छु, पठाओ इन्ड्राइभ, अब अफलाइन जे भेटिन्छ त्यही गर्नेवाला छु गाइज होइन। तर पैसा हुनु पऱ्यो गाइज होइन। आजको भिडियो हेरिदिनु भयो, thank you so much, comment गर्नु होला। अब नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला है त।